जाने हो?
ल उयो बागबजारसम्म कति हो?
हजुर।
उतै रोड त्यो वान वेसम्म छ नि। उताबाट हिँड्ने आए नपाएर एपै नभएर दुःख पाए नि हाल्छ।
ए मेरो चाउरे भ्लग भन्ने छ होइन, चाउरे CHAUREY।
लाउरे ए चाउरे।
Hello नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। अनि होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ एकदमै खुसी छु। हजुरहरूले मेरो फर्स्ट भ्लग चाहिँ एकदम राम्रो मानिदिनु भयो, त्यसको लागि मनैदेखि एकदम धन्यवाद छ है। अनि यो भिडियो पनि हजुरहरूको लागि मैले आज लिएर आएको छु। अनि जस भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आज म चाहिँ एज अ पठाओ राइडर भएर चाहिँ हिँड्न गइरहेको छु है। अहिले यो साङ्ग्रिला होटलको लाइनमा छु, यो के अरे लाजिमपाट पुग्न थालेँ म चाहिँ। अब ऊ त्यहाँनिर रोकेर चाहिँ म ऊ गर्न राइड लिन्छु, मेरो फर्स्ट राइड चाहिँ आजको। अनि हजुरहरूलाई म देखाउँदै हिँड्छु नि है। जाने हो?
ल उयो बागबजारसम्म कति हो?
हजुर
उतै रोड त्यो वान वेसम्म छ नि।
कहाँनिर भन्नुभयो?
बागबजार के बागबजार?
बाग बजार पख्नु है त, हेर्नुपर्छ एपमै अब।
बागबजारको तर उतै है, पुतली सडकतिर जाने मेरो चोकमा चाहिँ।
ए पख्नु है त।
उताबाट हिँड्ने आए नपाएर एपै नभएर दुःख पाए नि हाल्छ।
ए एप हालिराख्नुपर्छ त। कहाँ पुतली सडकको चोक भन्नुभएको?
हजुर
पुतली सडक, पुतली सडक ठ्याक्कै चोकमा है त। मैले उ गरिदिएँ। 89 रुपिस हुन्छ।
हो।
क्यामेराले त फरक पर्दैन नि है, क्यामेराले केही फरक त पर्दैन नि। म चाहिँ भ्लग गर्दै हिँडिरहेको खासमा, त्यही भएर चाहिँ हो कि।
हजुर
अब मैले युट्युबमा हाल्छु होला कि, त्यही भएर सोधेको मैले पहिले। भ्लगहरू हेर्नुहुन्छ कि नै हजुरले चाहिँ?
हजुर हेर्छु अलिअलि।
भ्लगहरू हेर्नुहुन्छ कि नै हजुरले? ए मैले चाहिँ भर्खर खोलेको हो कि च्यानल चाहिँ, एउटा भिडियो मात्रै हालेको छु अहिलेसम्म।
ए
अनि त्यही भर्खर अब यो पठाओको पनि आज हाल्छु भनेर चाहिँ हिँडेको हो खासमा, त्यही भएर।
ए ए
अनि भर्खर फर्स्ट हजुर नै हो कि मेरो चाहिँ, भर्खर सुरु गरेको कि।
ए ए युट्युब च्यानल चाहिँ के छ नि?
मेरो चाउरे भ्लग भन्ने छ होइन, चाउरे CHAUREY Chaure vlog भन्ने छ।
लाउरे ए चाउरे। ए हजुर।
हजुर अब भयो भने हेरिदिनु होला नि। अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ र?
म उता के अरे त्यो अफिसमा जानु लाग्यो के, पढ्ने अफिसमा।
ए कहाँबाट हिँड्दै आयो भन्दै हुनुहुन्थ्यो त?
उता के अरे लाजिमपाटबाट।
ए पठाओ नपाएर कि गाडी चाहिँ नपाएर भन्नुभयो?
होइन, पठाउ चाहिँ खोजेको थिएँ, गाडी चाहिँ हेरिनँ क्या। अनि एउटा मान्छेलाई सोधेको त होइन भन्दै थियो, अनि हिँडेँ, अनि हिँड्दै हिँड्दै यता आएको।
ए हजुर चाहिँ के काम गर्नुहुन्छ नि? पढि पनि राख्नु भएको छ कि?
त्यही पढ्ने मात्र हो।
ए कतिमा हो नि अहिले चाहिँ?
हजुर ए पढ्ने त ल्याङ्ग्वेज हो।
कतिमा हो नि पढ्ने चाहिँ? ए ल्याङ्ग्वेज?
अनि चाहिँ पर्सि 25 तारिकमा चाहिँ फ्लाइट छ क्या, अनि यहाँ चाहिँ जापानिज एन्सारमा आएको।
ए जापानको लागि हो?
हजुर हतार हतार भइरहेको छ सबै कामहरू, अनि त्यही भएर
ए ए कस्तो इक्जाम पनि दिनुपर्छ हो जापानको लागि?
इक्जाम दिएर, इक्जाम नदिई एप्लाई गर्नु पनि पाउँछ, तर हामी चाहिँ इक्जाम दिएरै एप्लाई।
हजुर। ए इक्जाम दिइसक्नुभयो?
इक्जाम दिएर पर्सि चाहिँ फ्लाइट छ 25 तारिक।
ए अहिले चाहिँ के कन्सल्टेन्सी जान लाग्नु भएको? ए ओके। जापानको लागि के वर्किङ भिजा हुन्छ कि स्टुडेन्टको छुट्टै हुन्छ कि कस्तो हुन्छ?
स्टुडेन्ट वर्किङ दुइटै हुन्छ।
ए हजुर चाहिँ?
स्टुडेन्टले चाहिँ 5 वर्ष पढ, मेरो स्टुडेन्ट हो, 5 वर्ष पढेपछि चाहिँ वर्किङ मात्रै
ए अनि यस्तो अस्ट्रेलियाको जस्तो त्यो पार्ट टाइम यताउता गर्न पाउँछ काम?
पाउँछ।
ए ए म यहीँ रोकिदिन्छु है त।
सेमै हो त्यो त।
अहिले त्यहाँ चोकमा फेरि गाली गर्छ, यहाँनिर उ गरौँ न। ल फर्स्ट राइड नै अफ राइड के अरे अफलाइन पाइयो। Thank you. ल ल फर्स्ट राइडमै 100 रुपियाँ अफलाइन पाइयो है साथीहरू।